कर्णाली प्रदेशका हिमाली जिल्ला मुगु, हुम्ला, डोल्पा, जुम्ला र कालीकोटमा इन्टरनेट सेवा बन्द भएसँगै जिल्लावासीहरू सञ्चारविहीन बनेका छन्। भारी हिमपातका कारण पुस 17 गते टुटेको सञ्चार सेवा अझैसम्म पनि सञ्चालनमा आउन सकेका छैनन्। दैलेखको महाबु र जुम्लाको डाँफे लेकमा राखिएको रेडियो इन्टरनेट लिङ्कमा हिउँ जमेर इन्टरनेट सेवा बन्द भएपछि स्थानीय सर्वसाधारणदेखि सञ्चार माध्यमसम्म प्रभावित भएका छन्।
प्रविधिको जमानामा एउटा हरेक सूचनाहरू इन्टरनेट अनलाइनबाट चाहिँ लिने गरिन्छ, दिने गरिन्छ। त्यस अन्तर्गत यो मुगु जिल्लामा विभिन्न सरकारी कार्यालय, गैर सरकारी कार्यालयहरूले दिने सेवा र लिने सुविधाहरूमा चाहिँ ठप्प भएको छ।
पुसमा त्यो नाम इन्ट्री गर्नुपर्ने उनीहरूको अहिलेसम्म नाम इन्ट्री नभएको हुँदा उनीहरूले मङ्सिरदेखि चैतसम्मको पाउने त्यो चौमासिक, एक चौमासिकको पैसा नपाएर उनीहरूले अब आए यहाँभन्दा पछि के अरे इन्टरनेट आएपछि उनीहरूको लागि अब चैतपछिको पाउने हुँदाखेरि उनीहरूलाई 4 महिनासम्मको पनि पाउने सेवा सुविधा नेपाल सरकारले दिने कुराहरू पनि सबै उनी घाटा भएको छ र इन्टरनेटले त अन्य विभिन्न कामहरू पनि अगाडि नबढेर जनतालाई धेरै मर्का परेको छ।
यता इन्टरनेट सेवा कम्पनी र नेपाल टेलिकमले भने मौसम अनुकूल नभएका कारण उक्त क्षेत्रमा जान समस्या भएको बताएका छन्। बाक्लो हिमपातले टावर भएको क्षेत्रमा जान नसकेका कारण इन्टरनेट सेवा सञ्चालन गर्न समस्या भएको बताइएको छ। केही मौसम सुधार भएकाले मंगलबारसम्ममा सेवा सञ्चालनमा आउने इन्टरनेट सेवा कम्पनीहरूले बताएका छन्।
दैलेख र कालीकोटको सिमानामा पर्ने चाहिँ जुन महाबु लेकमा चाहिँ हाम्रो टावरमा चाहिँ हाम्रो ओडियो र आइडियोमा क्षति भएको थियो, त्यो कारणले र अनि यो हिमपातको कारणले मर्मत कार्य चाहिँ ढिलो भएको थियो। तर हाम्रो क्षेत्रबाट आएको टिमले मर्मत त्यहाँ भइसकेको छ र अब बाँकी रहेको चाहिँ यो डाँफेको लेकमा पनि अलिकति मर्मत कार्य बाँकी रहेको छ। त्यसको लागि अब हाम्रो टिम भोलि बिहान त्यहाँ मुभ हुँदैछ।
जिल्लामा इन्टरनेट सेवा बन्द भएपछि इन्टरनेटको माध्यमबाट हुने विभिन्न काम कार्यहरू प्रभावित भएका छन् भने इन्टरनेट नभएका कारण विदेशबाट आफन्तले पठाएको रकम समेत झिक्न पाएका छैनन्। मुगुबाट टिभी जर्नालिस्ट दानबहादुर बुढाको रिपोर्ट।